काठमाडौंमा बनिसकेको घर किन्ने कि आफै बनाउने, कुन फाइदाजनक हुन्छ? कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ विदेशबाट नेपालमा 50-60 लाखदेखि 2 करोडसम्म खर्च गरेर घर बनाउने वा किन्ने सोचमा हुनुहुन्छ भने एक मिनेट रोकिनुहोस्। ठेकेदारलाई जिम्मा दिएर आफै घर बनाउँदा फाइदा छ कि बनिसकेको घर किन्दा? आज म इन्जिनियरिङ र बजेटका आधारमा कुन विकल्प सबभन्दा सुरक्षित छ भनेर तुलनात्मक विश्लेषण गर्दैछु। यदि तपाईँको जीवनभरको कमाई सही ठाउँमा लगानी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। विदेशमा कमाएको पैसा र नेपालमा घरको सपना। विदेशमा 5-10 वर्ष कडा मेहनत गरेपछि हरेक नेपालीको एउटै मुख्य सपना हुन्छ, नेपाल फर्किँदा वा आमा बुवाहरूको लागि काठमाडौँ, पोखरा, चितवन वा बुटोल जस्ता प्रमुख सहरहरूमा एउटा राम्रो आफ्नै घर होस्। विदेशको पसिनाको कमाई, बचत र नेपालबाट लिइने बैङ्क ऋण जोडेर 1देखि 3 करोडसम्मको ठुलो बजेट घर निर्माण वा खरिदमा लगानी गरिन्छ। तर यही बिन्दुमा पुगेपछि धेरै नेपालीहरू एउटा ठुलो अन्यलमा फस्छन्। जग्गा किनेर आफै ठेकेदार लगाएर घर बनाउने कि मालपोतमा गएर सोझै बनिसकेको रेडिमेड घर किन्ने त? यो एउटा 5-10 लाखको कारोबार होइन, यो तपाईँको जीवनभरको कमाई र भविष्यसँग जोडिएको निर्णय हो। गलत निर्णय भयो भने आफै घर बनाउँदा ठेकेदारले बिचमै काम छाडेर भाग्ने, बजेट दोब्बर पुग्ने वा बनिसकेको घर किन्दा कमसल सामग्री प्रयोग गरिएको परेर केही वर्षमै घर चर्किएर बस्नै नमिल्ने हुन सक्छ। त्यसैले भावनामा बगेर वा बिचौलियाको लहलैमा लागेर निर्णय गर्नुअघि दुई विकल्पका फाइदा, घाटा, बजेट र इन्जिनियरिङ पाटोलाई मसिनो गरी बुझ्न आवश्यक छ। विकल्प 1, आफै जग्गा किनेर घर बनाउँदाका फाइदा र झन्झटहरू। आफै जग्गा खरिद गरेर घर बनाउनका केही अतुलनीय फाइदाहरू छन्। पहिलो फाइदा भनेको गुणस्तरमा पूर्ण नियन्त्रण, क्वालिटी कन्ट्रोल हो। जगको ढलाईदेखि प्रयोग हुने सिमेन्ट, डन्डी, रड, इँटा र पिल्लरको साइजमा तपाईँ वा तपाईँको परिवारको प्रत्यक्ष निगरानी हुन्छ। भूकम्प प्रतिरोधी संरचना बनाउन, गुणस्तरीय प्लम्बिङ र वायरिङ गर्न आफै बनाउँदा 100% ढुक्क हुन सक्छ। दोस्रो फाइदा भनेको इच्छा अनुसारको डिजाइन हो। तपाईँको परिवारले कतिवटा कोठा चाहिने, मल्टिमिडिया रुम वा पार्किङ कस्तो बनाउने र भविष्यमा तला थप्ने कि नथप्ने भन्ने कुरा आफै तय गर्न सक्नुहुन्छ। तर विदेशमा बस्नेहरूका लागि आफै घर बनाउनु एउटा ठुलो मानसिक तनाव र झन्झट पनि बन्न सक्छ। यदि नेपालमा हेरचाह गरिदिने, निर्माण सामग्री किनिदिने वा ठेकदारसँग दिनु झगडा गर्ने विश्वासिलो मान्छे छैन भने विदेशमा बसेर घर बनाउनु फलामको चिउरा चपाउनु सरह हुन्छ। इन्जिनियरले दिएको इस्टिमेट भन्दा घर बन्दै जाँदा 30देखि 50% बजेट बढेर जान्छ। निर्माण सामग्रीको भाव रातारात बढ्नु, नगरपालिका मार्फत नक्सा पास गराउने कानुनी झन्झट, कामदार नपाइनु र ठेकदारले पैसा थप्नुहोस् नत्र काम रोक्छु भनेर दिने तनावले विदेशमा बसेकाहरूलाई मानसिक रूपमा विक्षिप्त बनाइदिन सक्छ। विकल्प 2, बनिसकेको घर किन्दाका फाइदा र जोखिमहरू। अब दोस्रो विकल्प अर्थात् बनिसकेको रेडिमेड घर खरिद गर्ने पाटोबारे कुरा गरौँ। बनिसकेको घर किन्नुको सबभन्दा ठुलो फाइदा भनेको समय र तनावको बचत हो। तपाईँ नेपाल आउनुहुन्छ, घर मनपर्छ, बैङ्कबाट लोन लिनुहुन्छ, मालपोतमा पास गर्नुहुन्छ र सोझै चाबी लिएर सर्नुहुन्छ। नक्सा पास गर्ने झन्झट, ठेकेदारको किचकिच, निर्माण सामग्रीको भाव बढ्ने चिन्ता वा 2 वर्षमा कुरेर बस्नुपर्ने बाध्यता यसमा हुँदैन। साथै घर कस्तो बनेको छ, वरपरको बाटो कत्रो छ, ढल र बत्तीको सुविधा छ कि छैन भनेर सोझै आँखाले हेरेर what you see is what you get किन्न पाइन्छ। तर बनिसकेको घर किन्नुमा एउटा अत्यन्तै डरलाग्दो जोखिम लुकिएको हुन्छ, त्यो हो संरचनाको गुणस्तर। नेपालमा बिक्रीको लागि बनाइने धेरैजसो घरहरू भूमाफिया वा हाउसिङ डेभलपरहरूले नाफा कमाउने उद्देश्यले बनाएका हुन्छन्। बाहिरबाट टल्किने आकर्षक टाइल, मार्बल, फल सिलिङ र राम्रो रङ लगाएर घर सुन्दर देखाए पनि त्यसको भित्री ढलाइमा कस्तो डन्डी प्रयोग भएको छ, जग कति गहिरो छ र गाह्रोमा कस्तो इँटा हालिएको छ भन्ने कुरा पछि मात्र थाहा हुन्छ। धेरैजसो बिक्रीका घरहरूमा प्लम्बिङ र वायरिङ अत्यन्तै कमसल गरिएका हुन्छन्, जसले गर्दा 2-3 वर्षमै भित्तामा चिस्यान आउने, ढल गनाउने र भूकम्प आउँदा चर्किने सम्भावना उच्च हुन्छ। बजेट र लागतको तुलनात्मक विश्लेषण। बजेटको हिसाबले कुन विकल्प सस्तो पर्छ त? धेरै लाग्छ बनिसकेको घर महँगो हुन्छ र आफै बनाउँदा सस्तो पर्छ। तर काठमाडौँ र प्रमुख सहरको हालको बजार अनुसार परिस्थिति अलि फरक छ। यदि तपाईँ आफै जग्गा किनेर घर बनाउँदै हुनुहुन्छ भने काठमाडौँमा राम्रो बाटो भएको 3 आना जग्गा किन्न मात्रै 1 करोडदेखि 50 लाखसम्म पर्न जान्छ। त्यसपछि 3 तलाको जग भएको राम्रो घर निर्माण गर्न जगदेखि फिनिसिङसम्म प्रति स्क्वायर फिट रु 3500देखि 4500सम्म खर्च हुन्छ। यसको अर्थ 3 आनामा 1500 स्क्वायर फिटको घर बनाउँदा करिब 60देखि 70 लाख निर्माणमा मात्रै खर्च हुन्छ। अर्थात् कुल लागत 2 करोडदेखि 2 करोड 20 लाखसम्म पुग्छ। अर्कोतर्फ सोही क्षेत्रमा बनिसकेको त्यस्तै 3 आनाको घर बजारमा 1 करोड 80 लाखदेखि 2 करोडमा पाउन सक्छ। अर्थात् पहिलो नजरमा बनिसकेको घर 10देखि 15 लाख सस्तो वा उस्तै मूल्यमा देखिन सक्छ, किनकि हाउस बिल्डरहरूले थोकमा सामग्री किन्ने हुनाले निर्माण लागत अलि सस्तो परेको हुन्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने आफै बनाउँदा लाग्ने त्यो थप 10-15 लाख रुपियाँले तपाईँलाई गुणस्तर र दीर्घकालीन मजबुतीको ग्यारेन्टी दिन्छ, जुन किनेको घरमा प्राय पाइँदैन।
कुन विकल्प उपयुक्त? तपाईँको परिस्थिति अनुसार तपाईँको लागि कुन विकल्प सही हुन्छ भनेर छनौट गर्न यो फर्मुला अपनाउनुहोस्। तपाईँले बनिसकेको घर किन्नुपर्छ। यदि नेपालमा तपाईँको घर निर्माणको रेखदेख गरिदिने कोही विश्वासिलो नातेदार छैनन्, तपाईँ नेपालमा आपतकालीन 1-2 हप्ताको बिदामा आएर तुरुन्तै घरको टुङ्गो लगाएर फर्किन चाहनुहुन्छ, तपाईँलाई तुरुन्तै भाडा आउने वा आफू बसिहाल्ने घर चाहिएको छ, तपाईँ हाउसिङ कोलोनी भित्री सुरक्षा र पार्किङ र शान्त वातावरणमा बस्न चाहनुहुन्छ, तपाईँले आफै जग्गा किनेर घर बनाउनु पर्छ। यदि नेपालमा तपाईँको घर निर्माणको नियमित निगरानी गरिदिने बुवा आमा दाजुभाइ इमान्दार मान्छे हुनुहुन्छ, तपाईँ घरको गुणस्तर, भूकम्प प्रतिरोधी संरचना र प्लम्बिङ वायरिङमा अलिकति पनि सम्झौता गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो रुचि अनुसारको पिल्लर, कोठा र आधुनिक इन्टेरियर डिजाइन चाहनुहुन्छ, तपाईँ 2-3 वर्षको समय लिएर बिस्तारै बजेट व्यवस्थापन गर्दै घर बनाउन तयार हुनुहुन्छ। ठगी र नोक्सानीबाट बच्ने 5 कानुनी र इन्जिनियरिङ टिप्स। चाहे तपाईँ घर बनाउनुहोस् वा किन्नुहोस्, आफ्नो मेहनतको कमाई जोगाउन यी 5वटा नियम सधैँ पालना गर्नुहोस्। रेडिमेड घर किन्दा स्ट्रक्चरल अडिट गराउनुहोस्। घर बाहिरबाट जतिसुकै राम्रो देखिए पनि पास गराउन अघि कुनै स्वतन्त्र काउन्सिलिङ इन्जिनियर, स्ट्रक्चरल इन्जिनियरलाई 5-10 हजार रुपियाँ दिएर घरको जग, पिल्लरको साइज र नक्सा पास सही छ कि छैन भनेर जाँच गराउनुहोस्। ठेकेदारसँग लिखित सम्झौता, लेगल कन्ट्र्याक्ट गर्नुहोस्। यदि आफै घर बनाउँदै हुनुहुन्छ भने मौखिक कुराको भरमा कहिले काम नगराउनुहोस्। सम्झौता पत्रमा प्रति स्क्वायर फिटको दर, प्रयोग गरिने सिमेन्ट, डन्डीको ब्रान्ड र काम सकिने समय स्पष्ट तोकेर ओडा र कानुन व्यवसाय मार्फत कागज गराउनुहोस्। जग्गाको बाटो र मोहडा जाँच गर्नुहोस्। घर बनाउन वा किन्न अघि मालपोत र नापी कार्यालयमा गएर बाटो कागजी रूपमा कति फिट छ र किताका ल्यान्ड प्लटिङ कानुनी छ कि छैन पक्का गर्नुहोस्। नक्सामा 12 फिट देखिए पनि भौतिक रूपमा कम्तीमा 13-14 फिट बाटो भएको जग्गा घर मात्र रोज्नुहोस्। एकैपटक 100% भुक्तानी कहिले नगर्नुहोस्। घर किन्दा वा बनाउँदा अन्तिम 5-10% रकम डिसिसी वा मेन्टेनेन्स होल्डका रूपमा 6 महिनासम्म रोकेर राख्नुहोस्, ताकि भोलि पानी चुइने वा चर्किने समस्या आएमा मिलाउन सकियोस्। बैंकिङ च्यानल मार्फत मात्र कारोबार गर्नुहोस्। घर वा जग्गाको खरिद बिक्री गर्दा नगद कारोबार नगरी सधैँ बैंक अकाउन्ट वा चेक मार्फत मात्र भुक्तानी गर्नुहोस्। बनिसकेको घरले समय र तनाव बचाउँछ भने आफै बनाएको घरले गुणस्तर र दीर्घकालीन सुरक्षा दिन्छ। यदि नेपालमा हेरिदिने मान्छे छ भने आफै बनाउनु उत्तम हुन्छ। यदि कोही छैन र समय कम छ भने स्ट्रक्चरल अडिट गराएर मात्र बनिसकेको घर किन्नु बुद्धिमानी हुन्छ। भावना वा देखासेखीमा परेर करोडौँको लगानी हतारमा नगर्नुहोस्। इन्जिनियरिङ र कानुनी प्रक्रिया पुरा गरेर मात्र आफ्नो सपनाको घर निर्माण वा खरिद गर्नुहोस्। यदि तपाईँ पनि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउने वा किन्ने सोचमा हुनुहुन्छ भने आफ्नो योजना वा जिज्ञासा तल कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियो नेपालमा घर बनाउने तयारीमा रहेका अन्य साथीहरूसम्म पुर्याउन सेयर गरिदिनुहोला। भिडियो मन परेमा लाइक र फलो गर्नुहोला। विवेक रूपमा बिदा चाहन्छु। नमस्कार।